नेपाल सरकारले कमजोर आर्थिक नीतिका कारण लगानी गर्ने वातावरण नभएको भन्दै प्रत्येक वर्ष लाखौं युवाहरू रोजगारीको सिलसिलामा विदेशिँदैछन्। तर मधेस र कर्णाली प्रदेशका जनता भने उद्यम क्षेत्रमा फड्को मार्दैछन्। अहिले स्टार्टअप युगमा सानो व्यवसाय भए पनि आफ्नै गर्नुपर्ने मानसिकता बोकेर युवाहरू उद्यम क्षेत्रतर्फ अग्रसर हुँदैछन्, जसले आत्मनिर्भरता, रोजगारी सिर्जना गरी मुलुकको अर्थतन्त्रलाई सहयोग पुर्याउँदै आएको छ। यद्यपि साना व्यवसायको बजार पहुँच सीमित, सिपको अभाव, व्यावसायिक मार्गदर्शनको कमीका कारण उनीहरूले आफ्नो व्यवसायलाई थप अघि बढाउन सकेको छैनन्। यही अभावलाई पूर्ति गर्न हेल्भेटास नेपालले वीरगञ्ज पब्लिक कलेज अन्तर्गत बुद्ध इन्क्युबेसन सेन्टरको सहकार्यमा इन इलम परियोजना अन्तर्गत मधेस र कर्णाली प्रदेशका 22 जना साना उद्यमीहरूलाई उद्यमी सशक्तिकरण र लगानीकर्ता प्रोत्साहन सम्बन्धी 4 दिने बुट क्याम्प आयोजना गरेको थियो, जसमा उनीहरूलाई अनुभवी प्रशिक्षकहरूद्वारा उत्पादनलाई निर्यातमुखी बजारमा लैजाने र व्यवसाय विस्तार, वित्तीय व्यवस्थापन तथा फाइनान्सिङ सम्बन्धी प्रशिक्षण दिइएको थियो। प्रशिक्षण कार्यक्रममा कर्णाली प्रदेशको च्याउ, मह, ड्रागन फ्रुट, मोरिङ्गा उत्पादनदेखि मधेसको माटोको भाँडा, डेरी प्रोडक्ट उत्पादन गर्ने उद्यमीहरूले सहभागिता जनाएका थिए। उनीहरूले नेपालका सफल लगानीकर्ता सामु आफ्नो व्यवसाय मोडल प्रस्तुत गर्दै बजारको सम्भावना र लगानीको आवश्यकताका बारेमा पिच गरेका थिए। 22 जना उद्यमीले गरेको पिचिङ मध्ये 5 आइडियालाई लगानीकर्ताको प्रस्ताव आएको छ। यो बुटक्याम्प मार्फत आफ्नो व्यवसाय बढाउन लगानीकर्ता पाएकोमा साना व्यवसाय उद्यमी खुसी छन्।
मैले उत्पादन सँगसँगै प्रशोधन पनि गरिरहेको छु, पाउडरसम्म बनाएर बजारमा ल्याइरहेको छु। अहिले बजारको मागलाई मध्यनजर गर्दै मोरिङ्गा ट्याब्लेट अनि त्यसपछि कस्मेटिक सामानहरू बनाउनु पर्ने भएकोले मसँग लगानी नभएकोले म यो कार्यक्रमबाट छनौट भएकोमा असाध्यै हर्षित छु।
हाम्रो लागि नयाँ हो र यहाँबाट केही बजारीकरणमा वा त्यस्तो केही किसिमको सपोर्ट भयो भने अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर त्यो अपेक्षा राखेर आएको हो। र त्यही सन्दर्भमा हाम्रो भर्खरै गायत्री पस्मिनासँग चाहिँ यो कार्यक्रममा छलफल हुँदाखेरि म अगाडिको पाट धागो बनाउने, कपडा बनाउने, म त्यो तपाईँको कपास लिइलिन्छु भनेर उहाँले वचन दिनुभएछ भएको छ।
22 जना उद्यमी मध्ये पर्साका 3, सुर्खेतका 2 जना गरी 5 जना छनौट भएका हुन्। नेपालमा नवीन र रचनात्मक आइडिया भए पनि लगानी र आवश्यक सिपको अभावका कारण साना उद्यमीहरूले आफ्नो व्यवसायलाई उकास्न नसकेको लगानीकर्ताहरू बताउँछन्। सम्भावना बोकेको उद्योगलाई सहकार्य गरेर मात्र अघि बढ्न सक्ने उनीहरूको भनाइ छ।
यहाँ चाहिँ धेरै इनोभेटिभ आइडियाजहरू चाहिँ यहाँ प्रस्तुत भएका छन् र यी आइडियाजहरूलाई हामीले अलिकति सहयोग गर्न सक्यौँ भने एउटा त के भने उनीहरूलाई स्केल अप कसरी गर्ने। अहिले चाहिँ एउटा समस्या चाहिँ के देखिएको छ भनेदेखि साना उद्योगहरू सानै रूपमा रहिरहने हैन, तिनीहरूलाई चाहिँ स्केल अप चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस्तो काममा चाहिँ अब हामी जस्ता प्राइभेट इक्विटी इन्भेस्टमेन्ट कम्पनीहरूले चाहिँ इक्विटी लगानी गर्ने साथसाथमा चाहिँ प्राविधिक सहयोग र उनीहरूको व्यवस्थापकीय सहयोग गरेर यिनीहरूलाई चाहिँ ठुलो स्केलमा लिएर जाने चाहिँ सम्भावना चाहिँ।
मार्केट र म्यानेजमेन्टमा पनि उहाँहरूलाई आवश्यकता देखिरहेछु म। किन मार्केटिङको जुन छ नि, मार्केटिङको पार्ट उहाँहरूले त भन्नुहुन्छ यस्तो छ, यस्तो छ, यस्तो छ, तर रियलिटीमा के छ, मार्केट सर्वे गरिएको छ, कुनै त्यस्तो डाटाहरू एभाइलेबल छ, त्यो सब पनि हेर्न जरुरी देखिरहेको छु मैले। र यसको लागि के छ भने म्यानेजमेन्ट सपोर्ट जुन छ नि, म्यानेजरियल स्किल जुन छ नि, त्यसको अभाव र टेक्नोलोजी त भन्नुहुन्छ, टेक्नोलोजीको लागि के हुन्छ भने स्किल्ड म्यान पावर चाहियो।
पछिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थाहरूले समेत साना उद्यमीहरूलाई मध्यनजर गर्दै कर्जाको सुविधा दिँदै आएको छ। तर उद्यम क्षेत्रमा लगानीको सन्दर्भमा बैंकिङ प्रणाली सकस हुने गरेको उद्यमीहरूको गुनासो छ। व्यापार व्यवसायको पारदर्शिता भए बैंकले सहजै लगानी गर्ने ग्लोबल आइएमई बैंकका एसएमएस तथा रिटेल म्यानेजर सुमित ढुङ्गेलले बताए।
हाम्रो ब्याङ्कको ग्लोबल साना व्यवसाय कर्जा जुन 15 लाखसम्मको छ, यसले चाहिँ साना साना अन्टरप्रिनरहरूलाई हेल्प गर्नको लागि चाहिँ ल्याएको लोन हो। त्यसै गरी अलि त्यो अन्टरप्रिनर अलिकति ठुलो हुँदै गएर एउटा राम्रो स्थितिमा पुगिसकेपछि हामीले उहाँहरूलाई ग्लोबल व्यवसाय टेवा कर्जा भनी लिएर आएको छ, जुनको चाहिँ प्रोसेसहरू पनि एकदमै सरल र सहज छ।
इन्क्युबेसन सेन्टरले जारी गरेको गुगल फर्म मार्फत करिब 100 भन्दा बढीले बुटक्याम्पमा सहभागी हुन आवेदन दिएका थिए। बुटक्याम्पमा सहभागी उद्योगीहरूको व्यवसायको पछिल्लो अवस्था, थप आवश्यकता लगायत विभिन्न आर्थिक तथा व्यावसायिक पक्षहरूको निरन्तर विवरण सङ्कलन गर्ने र मार्गदर्शन गर्ने कार्य जारी राख्ने बुद्ध इन्क्युबेसन सेन्टरका संयोजक डाक्टर बासुकर्ण बताउँछन्।
पुरै व्यवसाय गरिराखेको पिरियडभित्र कुन कुन किसिमका समस्याहरू, जस्तै गइसकेपछि उहाँ ब्रान्डिङका कुराहरू, आफ्नै प्रोडक्टको बाई प्रोडक्टहरू ल्याउने एउटा इच्छाको रूपमा बाई प्रोडक्ट ल्याउँदा आउने सर्वेका कुराहरूमा सपोर्ट गर्न सकिन्छ।
बजारीकरणको लागि सपोर्ट चाहिएको हुनसक्छ उहाँहरूलाई, त्यो सँगसँगै प्राइसिङका कुराहरू हुनसक्छ, फाइनेन्सियल स्टेटस छ उहाँहरूको एकदम राम्रो रेकर्डिङ छ, तर रिस्क जस्ता कुराहरू उहाँहरूले कतिको नजिक हेरिरहनु भएको छ, त्यो रिस्कलाई कसरी मिटिगेट गरिरहनु भएको छ, त्यो कुरामा पनि हामी एकदम क्लोजली उहाँहरूलाई सपोर्ट गर्छौँ।
खास गरी ग्रामीण भेगमा सम्भावना बोकेको साना उद्यमीहरूको उद्यमशीलता विकासमा परियोजनाले काम गर्दै आएको छ। मुलुकमा दिगो आर्थिक विकास र युवाहरूलाई उद्यम क्षेत्रमा सहभागी गराउन शैक्षिक संस्था, निजी क्षेत्रको सहकार्यमा आवश्यक रहेको हेल्भेटास नेपालका इन इलम परियोजनाका प्रमुख सन्दीप पौडेल बताउँछन्।
यिनीहरूले चाहिँ नि अहिले हामीले विभिन्न कर्णाली प्रदेशमा, मध्य प्रदेशमा काम गरिरहेका छौँ। मुख्यतया फोकस गरेर हाम्रो सर्कुलर इकोनोमी र वेस्ट बेस्ड इन्टरप्राइजलाई बढी फोकस गरेका छौँ, ग्रिन इन्टरप्राइजलाई फोकस गरेका छौँ। अनि अर्को हामीले कर्णाली प्रदेशमा हनीलाई बढी एउटा मुख्य भ्यालु चेनको रूपमा काम गरिरहेका छौँ। मधेसमा डेरीमा काम गरिरहेका छौँ। यसै विभिन्न सेक्टरहरूलाई लिएर सस्टेनेबल इन्टरप्राइजको एप्रोचमा हामीले मूल्य श्रृङ्खलामा आधारित उद्यमहरू पनि प्रवर्धन गर्दैछौँ।
हालसम्म 1700 भन्दा बढीले यस परियोजना अन्तर्गत व्यावसायिक सिप सिकेर आफ्नो उद्यम विस्तार गरिरहेको पौडेलको भनाइ छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा साना तथा मझौला उद्योगको 22% योगदान छ। यद्यपि साना उद्योगीहरूको समस्यामा राज्यको खासै चासो भएको देखिँदैन। यसले पनि साना व्यवसायी नेपालमा फस्टाउन सकिरहेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।